हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भूमि भिलेज भ्लग्समा। अहिले अब शर्मिला र विजय भतिज फार्म हाउसतिर झर्दैछ चामल सकिएर चामल लिनुको लागि। म चाहिँ यहाँ चित्र बुन्छु र गोठको कामहरू गर्छु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर अनि कमेन्ट पनि गर्नुहोला। तपाईहरुलाई धेरै धेरै धन्यवाद। नमस्ते, thank you.
हिजो जस्तै पानी अझै नि पर्छ होला।
ल
गइहाल्यो।
ए हस् हुन्छ, लु छिटो गरेर आउनु। पानी पो पर्ला जस्तो भयो त, के पो मौसम त लु अहिले कहिले। अब चाहिँ म चित्र बुन्न जाँदैछु। यहाँ बिहान फुटाएको यो मालिङ्गो, यसको चाहिँ चित्र बुन्नुपर्ने। ढुङ्ग्रोमा मै छैन गरिबको चमेली बोल्दिने गरिबको बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। गरिबको चमेली बोल्दिने कोही छैन, गरिबको चमेली बोल्दिने कोही छैन। तिम्रो त्यो मनमा यो मेरो पिरती कुन दिन भुल्ने हो, तिम्रो त्यो मनमा यो मेरो पिरती कुन दिन भुल्ने हो। हे तुलसी आँगनमा रोपौँला, हे तुलसी आँगनमा रोपौँला। कस्तो त नफुटेको छ।
ए कता भाँची पो, पानी पो पऱ्यो।
साह्रो न चित्र बुनेको यति नै आज यति सक्नु बाँकी रह्यो। पानी पर्यो, अब बिसाउनु पर्यो। पानीले कहाँ भेट्यो?
तलै भेट्यो नि पानी। पानी परेर।
पानी त सिमसिमे पर्यो यता पनि। ए लडिन्छ बिस्तारै।
मान्छे
सिमसिमे पानी पर्यो नि।
भित्रमा चाहिँ पानी
अल्झी होला हौ।
गट्टा जिम्बु खाइदियो जिम्बु गट्टा लियो। आहा
आलु लसुन दिइरहेको।
यहाँनिर छानेर लिएको यो
छानेको त नि त्यो दिन
सबै मुसाले खाएर रहेछ ढोकोमै।
ढोकामै पसेर मुसाले खाँदैछ आलु। मुसा पसेर ढोकाभित्र।
आलु न यसपालि त पानी त्यहाँ छ कि छैन मलाई।
अलिकति रहेछ छैन। ए।
ए पानी बेलैदेखि पर्यो।
हो।
अनि परो। कसम नि।
आमा, टोक्छ है टोक्छ।
कसम नि। आगो हालुवा।
माघी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन। मुरली बज्यू, मुरली बज्यू।
विजय
ए हुन्छ।
यहाँ खानु यहाँ
आलु खाउँ न त, आलु पाकेको रहेछ नि, छानी लिएको तलबाट
छानेको नि।
डोकोमै मुसाले बजाउँदै रहेछ।
सबै खाइसक्यो होला, मुसाले खाइसक्यो होला।
ढोकामा खाँदैन भन्नुहुन्छ त, किन खान्छ?
खाँदैन चाहिँ भनेको होइन,
लाँदैन भन्नुहुन्छ त, त्यो पछि पछि किन नलाने?
लाँदैन चाहिँ।
ए गोडा दुख्यो लास्ट।
हिँडेकोले होला,
होइन हिँडेको त यसो बसेर बानी छैन कि अन्त अलिअलि बानी मात्रै हुन्छ अन्त।
हिँड्नु पनि दुख्छ।
चाहिँ पक्ने फुटेछ।
सामान लिनु गएको छ।
हजुर, सामान गएको रहेछ।
त्यो ठुलो टिप्नु पऱ्यो आलु चाहिँ, आलुमा ल्याउनु पऱ्यो।
अन्त अझै
हजुर
हजुर के कसो रे मान्छे
हजुर भन्नु।
त्यसै होला।
अलिक हेर्दा पनि स्मार्ट देखिनु पऱ्यो क्या। तर गाउँघरमा के स्मार्ट हुनु हुँदा पनि
स्मार्ट
हजुर के स्मार्ट भन्छ त अब।
विजय चाहिँ स्मार्ट हुनु पऱ्यो।
हजुर तपाईँ हो नि मूल खाम त घरको।
विजय चाहिँ ट्यालेन्ट हुनु पऱ्यो, च्याम्पियनसिप हुनु पऱ्यो होइन, आउटस्ट्यान्डिङ हुनु पऱ्यो विजय, माइन्ड ब्लोइङ हुनु पऱ्यो, फ्यान्टास्टिक हुनु पऱ्यो विजय त ग्रेट म्यान हुनु पऱ्यो होइन विजय?
हजुर।
पिसफुल हुनु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो होइन।
एबै झऱ्यो।